जस्तै अब अहिले तपाईँ त अब पुरानो जनता क्याम्पसको प्राचार्य पूर्व होइन, अब अहिले विगतका दिनमा जनता क्याम्पस सञ्चालन गर्दाखेरि तपाईँले कसरी सञ्चालन गर्नुभयो, के छ अलिकति बताइदिनुहोस् न।
अब धन्यवाद रविन भाइ। यो क्याम्पस स्थापनाका लागि 2039 सालदेखि पहल भएको चाहिँ देखिन्छ। त्यति बेला अब म त थिइनँ। 2044 सालमा आएर यसले समन्वय प्राप्त गरेको हो। 2044 सालमा पहिलो चाहिँ क्याम्पस प्रमुखको रूपमा मोहन चन्द्र घिमिरेजी हुनुहुन्थ्यो। उहाँले 2047 साल मङ्सिर मसान्तसम्म क्याम्पस प्रमुखको रूपमा कार्य गर्नुभयो। 2047 साल पुस 1 गतेदेखि म क्याम्पस प्रमुखको दायित्व निर्वाह गरेर अहिले 2081 साल असाढ मसान्तसम्म क्याम्पस प्रमुखकै रूपमा कार्यरत रहेर बिदा लिएँ भनौँ अब यसलाई, होइन। क्याम्पस वास्तवमा स्थापना काल हुँदाखेरि भाइहरू पनि त स्वयं चाहिँ के छ भने विद्यार्थी हुनुहुन्थ्यो, पहिलो ब्याचै होला मलाई त्यस्तो लाग्छ, होइन। 160 जना विद्यार्थीहरू पहिलो वर्ष, हुन त इन्टरमिडिएट क्लास मात्रै सञ्चालन गरिएको थियो। 160 जना विद्यार्थीहरू मलाई जहाँसम्म याद छ 160 जना विद्यार्थीहरूबाट हामीले सुरु गरेको क्याम्पस केही वर्ष राम्रैसँग चाहिँ सञ्चालन हुँदै गयो। आर्थिक रूपले अगाडि बढ्न सकेन क्याम्पस। हामी 5 जना शिक्षक प्राध्यापकहरूबाट सञ्चालन हुँदै आएको हो। प्राध्यापक साथीहरू अहिले जीवितै हुनुहुन्छ प्राय सबै पुराना प्राध्यापक साथीहरू, मोहन चन्द्र घिमिरे, उमानाथ पोखरेल, देवीबहादुर थापा, म स्वयं र अनिल भगत, हामी 5 जना थियौँ। यतिबाट सुरु गरिया हो। तत्कालीन अवस्था ठिकै थियो, सबैको सहयोग प्राप्त हुन्छ भन्ने अपेक्षा राखेर चाहिँ के छ भने क्याम्पस अगाडि बढ्दै गएको हो। राम्रै चाहिँ विद्यार्थीहरू धेरै वर्षदेखि घर छोडेर विराटनगरसम्म सहरमा गएर पठन पाठन गर्न नसकेर बसिरहेका विद्यार्थीहरू एसएलसी पास गरेर जो बस्नुभएको थियो उहाँहरूले आएर चाहिँ एडमिट गर्नुभयो र उहाँहरू सफलता लिएर उहाँहरूले जानु पनि भयो। अहिले विभिन्न ठाउँमा राम्रै ठाउँमा पनि पुग्नु भएको छ। र अगाडि बढाउने क्रममा जब मैले आफूले दायित्व आफ्नो काँधमा लिएँ त्यति बेलाको अब आर्थिक अवस्था भने ज्यादै कमजोर र क्याम्पसलाई चाहिँ नि केही नै थिएन। मैले जिम्मा लिँदाखेरि क्याम्पस सञ्चालक समितिले मलाई ऋणमा चाहिँ बुझाएको क्याम्पस हो। त्यस पछाडि धेरै पहल मैले आफैले पनि गरेँ, समितिलाई पनि धेरै अनुरोध गरेँ, अनुनय विनय गरेँ। विभिन्न गाउँ पञ्चायतहरू जो पहिले चाहिँ 10वटा गाउँ पञ्चायतको बिचमा खुलेको यो क्याम्पस सबैसँग सहकार्य गरेर जाउँ, सबैसँग सहयोग लिएर यो क्याम्पसलाई एउटा नमुना क्याम्पसको रूपमा अगाडि बढाउँ भनेर धेरै प्रयत्न गरेँ। जसमा मलाई दरबेसा, तत्कालीन दरबेसा गाउँ पञ्चायतबाट रेगुलर ग्रान्ट्सका रूपमा वार्षिक 5,000, कहिले कहिले 10,000, 5,000, 10,000 उहाँहरूले दिइरहनुहुन्थ्यो। त्यो 5,000 10,000 भनेको नै त्यति बेलाका लागि राम्रो पैसा थियो। रङ्गेली पञ्चायतले भने कहिल्यै पनि सहयोग गरेन त,
त्यतिखेर अरू पञ्चायतहरूले गर्थ्यो गर्दैन थियो?
म भन्दैछु। अनि रङ्गेली पञ्चायतले गरेन, जो कृष्णबहादुरजी हुनुहुन्थ्यो प्रधान पञ्च, उहाँले यत्रो ठुलो जमिन दिएको छौँ रङ्गेलीले गरेन भन्न मिल्दैन, यो जमिन यत्रो चाहिँ नि 10-10 बिघा जमिन चाहिँ नि क्याम्पसलाई उपलब्ध गराएछ भनेपछि हामीले नदिएको भन्न मिल्दैन भन्नुहुन्थ्यो। आर्थिक रूपहरू गर्नु भएन। एकपटक त्यो पञ्चायतहरूलाई गाविस भइसकेपछि हो कि के हो, गाविस भइसकेपछि होला सायद मलाई लाग्छ, जिल्ला पञ्चायतबाट केही रकम चाहिँ के छ भने पञ्चायतहरूलाई सपोर्टको रूपमा पठाउने, सिलिङ बापत पठाउने हुँदो रहेछ। त्यसमा कट्टा गरेर 10,000 रुपियाँ चाहिँ के छ भने रङ्गेली पञ्चायतको ती जिल्ला विकासले नै कटाएर क्याम्पसलाई उपलब्ध गराएको थियो। यहाँबाट भने कुनै उ भएन है, त्यो रमाइलो पक्ष छ। अनि सोराबाग पुगेँ म। सोराबागबाट पनि चाहिँ सहयोगको लागि याचना गरेँ, सोराबागले आश्वासन मात्रै दियो। बबिया पुगेँ, बबियाले केही रकम दिया हो, 5,000 कि कति 7,000, राईजी हुनुहुन्थ्यो प्रधान पञ्च। आमगाछी पुगेँ, आमगाछीले पनि केही दिए, सहयोग गरेन। डाइनिया पुगेँ, टकुवा पुगेँ। पहिले रङ्गेलीले दिनु पर्यो अनि त्यसपछि हामी दिन्छौँ भने यस्तै कुराहरूमा चाहिँ के छ भने कहिले कसैलेबाट पनि सहयोग भएन। तत्पश्चात एउटा निर्णय गर्न लगाएँ मैले चाहिँ, ल तपाईँहरू क्याम्पसै सञ्चालन गर्ने हो भने एउटा निर्णय गर्नुहोस् कि क्याम्पसको स्थायी स्रोत दिनुहोस्। पञ्चायतले यसरी दिँदैन भने अर्को एउटा बाटो अवलम्बन गर्न सकिन्छ। त्यो बाटो भनेको के हो भने यहाँबाट निकासी पैठारी हुन्छ। निकासी पैठारी हुने सामानमा त्यति बेला जुट निकासी हुन्थ्यो, धान हुन्थ्यो, गेहूँ हुन्थ्यो। यो पैठारी भएकोमा प्रतिमन 25 पैसा, 50 पैसा, 75 पैसा समथिङको दरले ढाट लगाएर चाहिँ के छ भने पैसा कलेक्ट गरौँ, त्यो एउटा दिगो आम्दानी पनि हुन्छ भनेर त्यो हामीले लागू गऱ्यौँ पनि। केही दिन लागू गर्ने बित्तिकै त्यसको ठुलो विरोध भयो, व्यापारी वर्गबाट ठुलो विरोध भयो र ढाट साटु खेलेर फालियो अनि त्यो पनि छुट्यो। त्यो पछि यो क्याम्पस सञ्चालक समितिमा रहेका प्रत्येक चाहिने सदस्यहरूले मासिक रूपमा सहयोग स्वरूप 1000 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ त्यो आफ्नो क्षमता अनुसार दिने भन्ने निर्णय गरियो। त्यो पनि केही साथीहरूले, केही चाहिँ सदस्य साथीहरूले दिनुभयो, कतिले त दिनै दिनु भएन। उहाँहरूका नाममा चाहिँ त्यो बकौता लेख्दा लेख्दा रहिरहनु भयो अनि यो पनि पार लागेन भनेर हामीले छोड्यौँ। आर्थिक दृष्टिकोणले सबल तुल्याउनका लागि हामीले यसभित्र यहाँका उद्योगपति, यहाँका व्यापारी प्रतिनिधिहरूलाई चाहिँ के छ भने अब यो समितिभित्र आबद्ध पनि गराएका हौँ। व्यापार सङ्घको नाममा हाम्रो चाहिँ सत्यवान अग्रवाल, उसको भाइ के नाम थियो, नाम बिर्सेँ मैले अहिले, तत्काल नाम आएन। अनि दिनाबाबुको छोरा राजकुमार अग्रवाल कान्छो। त्यो पछि उहाँहरूले पनि खासै केही गर्न सक्नु भएन। अनि सन्तोषजी व्यापार सङ्घको प्रतिनिधिका रूपमा त्यहाँ प्रवेश गर्नुभयो। उद्योगपतिका रूपमा अब यहाँ अरू कुन उद्योग थिए र सबै मिलहरू त चाहिँ यहाँबाट पलायन भइसकेकै थिए। इँटा भट्टाको रूपमा हाम्रो वर्तमान चाहिँ के छ भने अध्यक्षज्यू दिलीप बगडियाज्यूलाई ल उद्योगपतिका रूपमा तपाईँले पनि सहयोग गर्नु पर्यो भनेर समितिभित्र आबद्ध गराइयो। त्यो पनि भएन। सल्लाहकारका रूपमा राजनीतिज्ञहरूलाई सल्लाहकारका रूपमा राखियो। त्यसमा नोना कोइरालाबाट चाहिँ एकपटक हामीले क्याम्पस बन्द हुनै लागेको अवस्थामा अब क्याम्पस कि त ताला लगाइदिनुहोस् कि यसलाई सञ्चालन गर्नका लागि उपलब्ध गराइदिनुहोस्, केही आर्थिक सहयोग जुटाइदिनुहोस् भनेपछि 50,000 रुपियाँ क्यास दिएर क्याम्पस सञ्चालनको बाटो खोलिदिनु भएको थियो।
आमोद प्रसाद उपाध्यायले त्यो भवन बनाउने सिलसिलामा सिँढीका लागि भनेर लकडी उपलब्ध गराइदिनु भएको थियो, काठको सिँढी बनाउने भनेर। त्यो अहिले जहाँ हामीले चाहिँ उसको बनाइरहेको छौँ पुरानो बिल्डिङमा, त्यहाँ काठको सिँढी बनाउने भनेर चाहिँ गरेको थियो। त्यो काठको नबनाऊ, काठ धेरै दिन टिक्दैन पनि, यसलाई चाहिँ उसमा कन्भर्ट गरौँ भनेर त्यो सिँढी बनाइयो। अनि आमोद प्रसाद उपाध्याय शिक्षा मन्त्री भएकै अवस्थामा त्यो यता अहिले प्रशासनिक भवन भने जुन छ त्यो एक तल्ला बिल्डिङ फिनल्यान्डको चाहिँ नि सहयोगमा उहाँहरूले नै जुटाइदिनु भयो, आमोद प्रसाद उपाध्यायले नै, र त्यो सहयोगमा निर्माण भयो। तल्लो बिल्डिङको त तपाईँलाई चाहिँ करिब करिब थाहा पनि होला। बिल्डिङ निर्माणकै कुरामा एक त दिन प्रतिदिन शिक्षामा निजी यो विद्यालयहरूले जुन प्रकारले आफूलाई डेभलप गर्दै लिएर गए, सुधार्दै गए, सबै सेवा सुविधाका चाहिँ वस्तुहरू थप्दै गए, जसरी पैसा उनीहरूले लिइदिन्थे त्यसरी नै उनीहरूले सेवा सुविधाका चाहिँ वस्तुहरू थप्दै गए। हाम्रोमा त्यो थप्न सक्ने स्थिति भएन, आकर्षण कम रहँदै गयो, भवन राम्रो छैन, पढाउने शिक्षकहरू स्थायी छैनन्। तथापि क्याम्पसले चाहिँ के छ भने नेपाल टप गर्न पछि परेको होइन, नेपाल टप पनि यो क्याम्पसले गरे हो, के अरे त्रिभुवन विश्वविद्यालयबाट नेपाल टप गरे हो। त्यसरी नै पूर्वाञ्चल विश्वविद्यालयको डिप्लोमा सञ्चालन गऱ्यौँ, त्यहाँ गोल्ड मेडल चाहिँ प्राप्त गराएको हो, यही क्याम्पस हो। अहिलेसम्म मौजुदा ती विद्यार्थी छँदैछन् हामीसँग। भने रङ्गेलीले त्यति बेलैदेखि यो क्याम्पसलाई सहयोग गर्नुपर्छ भन्ने अलिकति भावना उत्प्रेरित भएको देखिन्न। अन्त अब यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनसहभागिता जबसम्म राम्रोसँग चाहिँ जुट्न सक्दैन, त्यहाँभित्र रहेका कुनै पनि सङ्घ संस्थाहरू राम्ररी फस्टाउन सक्दैन। यो हाम्रो हो, हाम्रो के अरे लागि उपयोग भइरहेको छ र यसबाट हामी नै आफै नै लाभान्वित छौँ, हाम्रो सन्तान लाभान्वित भइरहेको छ र हामी आफू लाभान्वित भइरहेको छौँ भन्ने भावना जागृत भइदिएर सबै चाहिँ के छ भने स्थानीय जनता चाहिँ सहभागी भइदिएको भए आज सुकुनाभन्दा पनि पहिले खोलेको क्याम्पस, यो हामीले 44 सालमा खोलिसकेका थियौँ, त्यहाँ 48 सालमा खोलेको क्याम्पस हो। उर्लाबारी हामीभन्दा अलिक अगाडि खुलेको छ, 43मै खुलेको छ। उर्लाबारीलाई पनि पन्पिन धेरै वर्ष लाग्यो, त्यो पनि राजमार्गैमा हो नि, तर पन्पिन धेरै बेर लाग्यो। अब अहिले आएर भर्खर भर्खर राम्ररी सस्टेन गरेर गइराखेको छ। र अर्को कुरो के पनि भयो भने अब पैसा भइसकेपछि तपाईँको त्यो बिएड भन्ने एउटा छ नि, बिएड आइएड भन्ने जुन चाहिँ नि फ्याकल्टी छ, त्यो फ्याकल्टी सञ्चालन गर्न उहाँहरू सफल रहनुभयो। त्यसमा पठन पाठन गराउनु नपर्ने, विद्यार्थी आएर भर्ना भइदिने, पैसा तिर्दिने, त्यसको लागि छुट्टै टिचरहरूमा खर्च गर्नु नपर्ने, अलिक बढी राम्रो पैसा पनि लिँदा हुने, अरू फ्याकल्टीको भन्दा अलिक बढी पैसा लिन पनि पाइने। त्यो गरिसकेपछि उहाँहरूले थुप्रै पैसा कलेक्ट गर्नुभयो, टिचरहरूले गएर एडमिसन गरिदिने, पैसा बुझाइदिने, उहाँहरू एकैचोटि परीक्षामा बस्न जाने। अनि त्यो फ्याकल्टी हामीले यहाँ चाहिँ के छ भने ल्याउन पनि सकेनौँ। पहिले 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 जति बेला चाहिँ सजिलै सम्बन्धन प्राप्त हुन्थ्यो त्यति बेला पहल गरिएन। आर्ट्स र आर्ट्स मात्रै थियो नि त पहिले त, कमर्स पनि थिएन। पछि होइन आर्ट्सले मात्रै पनि भएन, कमर्स पढ्न चाहने विद्यार्थीहरू सबै विराटनगरतिर भाग्न थाले। भनिसकेपछि हामीले कमर्सको सम्बन्धन लिएर आयौँ। एजुकेसन भनेर पछि भन्नु, त्यति बेलासम्ममा एजुकेसनको पनि करिब करिब के भइसक्यो भने आउटडेटेड अवस्था चाहिँ भइसक्यो। अब त्यो पहिलेको आकर्षण एजुकेसनपट्टि जुन थियो त्यो यहाँ आकर्षण करिब करिब घट्दै घट्दै गयो। अनि हामी त के गर्यौँ भने लगानी गर्दै गर्छौँ, त्यो लगानीले प्रतिफल राम्रो दिनुको बदला त्यसलाई सस्टेन गरेर जान पनि हामीलाई कठिन कठिन अवस्था हुँदै गएकै हो।
त्यसमा धेरै कुराहरू छन्। सुरेन्द्रले जो भन्नुभयो त्यही कुरा पनि हो। टिचरहरू, स्थायी टिचरहरू हामीले राख्न सकेनौँ। कारण एउटै मात्रै हो, आर्थिक अवस्था कमजोर रहनु। सधैँभरिको आर्थिक अवस्था कमजोर, किनभने विद्यार्थीको आम्दानीबाट मात्रै सञ्चालन गर्नुपर्ने अवस्था जब चाहिँ क्याम्पसलाई रह्यो, विद्यार्थीको सङ्ख्या घट्ने बित्तिकै क्याम्पस घाटामा। विद्यार्थीको सङ्ख्या अलिकति राम्रो भयो, रेगुलर चाहिँ के छ भने तलब खान पाउने, एक त तोकिएको तलब, त्यो पनि 6 महिना 9 महिनासम्म पनि टिचरहरूले तलब नपाएर बसेको अवस्था पनि छ त्यहाँ। रेकर्ड हेर्नु होला, 9 महिनासम्म एउटा टिचरले, जसको जुन टिचरले 1700देखि लिएर 3000 रुपियाँ तलब खान्थ्यो मासिक, त्यो टिचरको 1,90,000सम्म बाँकी रहेको अवस्था पनि छ त्यहाँ ड्युज रहेको। त्यस्तो कठिन अवस्था हुँदाखेरि पनि सबैतिर हामीले हात फैलाउँदा अझ रमाइलो कुरा त के छ भने क्याम्पस सञ्चालक समितिको बैठक बोलाउँदा क्याम्पसमा एउटा जेनरल चाहिँ के छ भने बैठक बोलाउँ, साधारण सभा बोलाउँ या जनभेला बोलाउँ भन्दाखेरि क्याम्पसले बोलाएका चाहिँ के छ भने बैठकहरूमा, भेलाहरूमा स्थानीय जनताहरूको चाहिँ उपस्थिति शून्य जस्तै रह्यो करिब करिब। त्यो किन त भन्दा त्यसको पछाडि एउटै मात्र कारण, क्याम्पसले बोलाएको बैठकमा जानु, भेलामा जानु भनेको चन्दा माग दिन जानु हो। अनि चन्दा दिन किन जाने? तपाईँका भाष्य त्यस्तो किसिमको भाष्य चाहिँ गरियो।
भन्ने भाष्य त्यो भयो,
त्यसले गर्दाखेरि त्यो भेला पनि राम्ररी हुन सकेन। अनि समिति पनि मा बस्न कोही नचाहने कारण के अघि मैले बताएँ, त्यहाँ बस्ने चाहिँ सञ्चालक समितिका सदस्यहरूले रेगुलर मासिक रूपमा सहयोग दिँदै जानुपर्ने, रेगुलर रूपमा। प्राप्ति चाहिँ के त? त्यहाँ गएर चाहिँ के छ भने बैठकमा बस्दा एक कप चिया खानसम्म पनि क्याम्पससँग पैसा छैन, क्याम्पसले चिया खुवाउँदैन। अनि तपाईँसँग चाहिँ मासिक रूपमा 1000 रुपियाँ चाहिँ लिन्छ भने तपाईँको चाहिँ क्याम्पस सञ्चालक समितिमा बस्न को रुचाउँछ? कोही रुचाउँदैन। खोज्नुपर्ने अवस्था, आएर बसिदिनुहोस् प्लिज भनेर हात जोडेर
बनाउनु पर्ने अवस्था।
सञ्चालक समितिका मेम्बर्सहरूको नाम त्यहाँ राखिएको हो। को चाहिँ सजिलै चाहिँ बोलाउँदा आइदिनुहुन्छ, माया गर्नुहुन्छ क्याम्पसलाई, आएर कमसेकम एकछिन बसिदिनुहुन्छ, क्याम्पसका बारेमा दुईवटा कुरा बोलिदिनुहुन्छ भनेर राखिएका चाहिँ के छन् सदस्य साथीहरू। अनि पछिल्ला दिनहरूमा अब उहाँ त मरेर जानुभयो, के अरे हाम्रो विनोदजी मरेर चाहिँ गइहाल्नुभयो होइन, कृष्णबहादुरजी जानुभयो, बित्नुभयो, यस्तो चाहिँ बितेर जानेहरू, दिनाबाबु बितेर जानुभयो। अनि नयाँ युवाहरूलाई लिएर आउने, सबै ठाउँको प्रतिनिधित्व पनि गराउनुपर्छ। अब टोकुवाको पनि विद्यार्थी आउँछन्, बबियाको विद्यार्थी आउँछन्, रङ्गेलीको विद्यार्थी हुन्छन्, दरबेसाको विद्यार्थी हुन्छन्, डाइनियाको विद्यार्थी हुन्छन् भने चारैतिरका त्यहाँका एक एकजना दुईजना चाहिँ के छ भने प्रतिनिधिहरूको सञ्चालक समितिको बढी बनाउनुपर्छ भनेर त्यो पनि गरियो।